तारा एयरको जहाज दुर्घटना, ज्यान गुमाएका 22 जनाकी शव काठमाडौँ ल्याइयो। टिचिङ अस्पतालमा पोस्टमार्टम हुँदै मृतक 22 जनाकी शव काठमाडौँमा पोस्टमार्टमपछि आफन्तको जिम्मा लगाइने। परिवार नै गुमाएपछि अमेरिकामा रहेका छोरा बने टुहुरो। बाटो बिराएर उचाइ लिन खोज्दा जहाज दुर्घटना भएको थियो। परिवारकी मियो थिइन् किस्मी थापा। पाइलट उत्सव पोखरेलले गर्दै थिए बिहेको तयारी। बुबा छोराको त्यो अन्तिम संवाद, जुन संवादले सारा नेपालीलाई रुवायो। अन्तिम पल्ट यसो भनेका थिए, आमालाई भेट्ने बाचा दिएका थिए, तर त्यो बाचा मुस्ताङको जंगलमै अड्कियो। सम्पूर्ण नेपालीहरूलाई खुसीको खबर, निर्वाचन लगतै 20 रुपियाँ बढेको पेट्रोल र डिजेलको मूल्य फेरि घट्ने भयो। कति पुग्दैछ डिजेल र पेट्रोलको मूल्य, यसबारे सम्पूर्ण जानकारी। नापी कार्यालय भैरवाका एक कर्मचारी 30,000 घुससहित रङ्गे हात पक्राउ। नवनिर्वाचित काठमाडौँका मेयर बालेन शाहलाई वडा अध्यक्षले नै थर्काएपछि भयो चर्काचर्की। पहिलो लाइभ बैठकमा बालेनलाई वडा अध्यक्षले भने, सिकेर आउनुहोस्, तपाई हामीलाई आदेश दिने को हो भनेपछि बालेन शाहको खरो जवाफ। केटी मिलाइदिन्छु भन्दै बोलाएर दुई बालकले गरे एक युवकको विवश रूपमा हत्या। एमसीसीको व्याख्यात्मक घोषणाबारे अमेरिकाले अहिलेसम्म एक शब्द बोलेन। नारायणकाजी श्रेष्ठको आक्रोश। अर्थमन्त्रीलाई शेरबहादुर तामाङको प्रश्न, मेलम्चीको बाढीले गरेको क्षतिमा तपाईको आँखा किन परेन? क्रिस्मी थापाको त्यो कहाली लाग्दो कहानी जसले सम्पूर्ण नेपालीहरूको मुटु रेटियो। हजुर आमालाई अन्तिमपल्ट फोन गर्दै यस्तो भनेकी थिइन्। हजुर आमा र बुबाले हुर्काएका थिए उनलाई, न त आमाको माया पाइन् न त बुबाको नै। नायक तथा अभिनेता पल शाहबारे आयो ठुलो खबर। पल शाह कहिले छुट्दैछन् यसबारे सम्पूर्ण जानकारी। नायिकामाथि दुर्व्यवहारको आरोपमा पक्राउ परेका लामा रिहा। कपर्दी 4 को रोस्टोमी भयो तोडफोड, फिल्म हल नै बन्द। नयाँ बजेटबारे नेकपा एमाले नेता विष्णु पौडेलको टिप्पणी, भोट बटुल्न ल्याइएको दस्तावेज मात्रै हो, यो अरू केही होइन। विष्णु पौडेललाई वर्षमान पुनको प्रश्न, कर्मचारी किसान वृद्ध भत्ता पाउने सबै गठबन्धनका हुन् त? बजेट प्रस्तुत गर्दा बिपखेस तोडफोड भएन, कुर्सी भाँचिएनन्। योगेश भट्टराईको व्यङ्ग्य। रिजालको कठ्या छ, संसद बाहिरबाट बजेट ल्याउँदा अहिले बोलेको विषय सम्झिरहेको भए हुन्थ्यो। नेकपा एमाले सरकारलाई सोध्यो, वृद्ध भत्ता 5000 किन नपुर्याएको? दुर्घटनाग्रस्त तारा एयरको ब्ल्याक बक्स भेटियो, सम्पूर्ण प्रमाण यसैभित्र। के के छन् त प्रमाण, कसरी भएको दुर्घटना, यसबारे जानकारी। कैलालीमा दम्पति मृत फेला, घटनास्थलमै भेटियो खुकुरी, घटना शङ्कास्पद। रुकुम पश्चिममा एक युवक भारतमा मृत अवस्थामा भेटिए। काठमाडौँमा आजदेखि मेलम्चीको पानी वितरण। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रो अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया तल कमेन्ट बक्समा छोड्न पनि नभुल्नुहोला। आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। गोदावरी नगरपालिका 7 हरियामा एक दम्पति मृत अवस्थामा फेला परेका छन्। 65 वर्षीय हेमबहादुर एर र 55 वर्षीय पद्मा एर मृत अवस्थामा फेला परेका हुन्। श्रीमान घर बाहिर झुन्डिएको अवस्थामा र श्रीमती घरभित्रै ओछ्यानमा घाँटी रेटिएको अवस्थामा मृत फेला परेको इलाका प्रहरी कार्यालय मालाखेतीले जनाएको छ। घटनाको प्रकृति हेर्दा पत्नीको हत्या गरेर हेमबहादुरले आत्महत्या गरेको हुन सक्ने जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक देवप्रकाश जोशीले जानकारी दिएका छन्। उनका अनुसार घटनास्थलबाट एउटा खुकुरी समेत फेला परेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कैलालीले जानकारी दिएको हो।
दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जेठ 15 गते बिहान मुस्ताङको थासाङ गाउँपालिका 2 को सानो सरे भिरमा दुर्घटनामा परेको तारा एयरको ट्विन अटर 980 विमानको ब्ल्याक बक्स भेटिएको छ। आज बिहान माउन्टेन गाइड पिम्बा तेन्जिङ लामा, नरेश शाही र सेनाको टोलीले ब्ल्याक बक्स फेला पारेको हो। प्रतिकूल मौसमका कारण विमान दुर्घटनामा भएको प्रारम्भिक अनुमान गरिए पनि यो बक्स फेला पारेसँगै दुर्घटनाबारे थप अनुसन्धान गर्न सहज हुने भएको छ। विमानको पुच्छरमा रहेको इन्धनभित्र ब्ल्याक बक्स फेला परेको माउन्टेन गार्ड शाहीले जानकारी दिएका छन्। दुर्घटना कसरी भयो भन्ने विस्तृत जानकारी बक्समा रेकर्ड हुनेछ। ब्ल्याक बक्स आगलागी हुँदा समेत नजल्ने प्राविधिकहरूले जनाउँछन्। यता संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्रालयले वरिष्ठ एरोनोटिकल इन्जिनियर रतिश चन्द्र लाल सुमन श्रेष्ठ रहेको 5 दलीय सदस्य टोली दुर्घटना जाँच आयोग गठन गरिसकेको छ। आयोगका सदस्यहरूमा क्याप्टेन दिपु ज्वारचन्द, वरिष्ठ मेन्टेनेन्स इन्जिनियर उपेन्द्र लाल श्रेष्ठ, वरिष्ठ मौसमविद मणिरत्न साक्य र मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछाने रहेका छन्। नागरिक उडान प्राधिकरणको तथ्याङ्क अनुसार आइतबारको तारा एयरको सहित 67 वर्षको इतिहासमा 108वटा हवाई जहाज दुर्घटना भएका छन्। यी सबै दुर्घटनामा झन्डै 900 जनाको मृत्यु भएको छ। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रतिकूल मौसमका कारण आइतबार दिउँसो मुस्ताङको थासाङ गाउँपालिका 2 सानो सरेमा भएको तारा एयरवेजको जहाज दुर्घटनामा परी मृत्यु भएका 22 जनाकी शव काठमाडौँ ल्याइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरका अनुसार उक्त विमानमा ज्यान गुमाएका 10 जनाको शव हिजो सोमबार साँझ ल्याइएको थियो भने बाँकी 12 जनाको शव अहिले नेपाली सेनाको MI-17 नामक हेलिकप्टरबाट काठमाडौँ ल्याइएको हो। उनका अनुसार काठमाडौँ ल्याएका शव त्रिवी शिक्षण अस्पतालमा पठाइएको छ। 22वटै शवलाई त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टम गरेपछि आफन्तको जिम्मा लगाइने नेपाल नागरिक उडान प्राधिकरणले जानकारी दिएको हो। संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्री प्रेमबहादुर आलेको निर्देशनमा मन्त्रालयले सोमबार नै विमान दुर्घटनाको छानबिन गर्न दुर्घटना जाँच आयोग गठन समेत गरेको छ। मन्त्रालयले वरिष्ठ एरोटेक्निकल इन्जिनियर रतिश चन्द्र लाल सुमन अध्यक्ष रहेको 5 सदस्यीय दुर्घटना जाँच आयोग गठन गरेको हो। समुद्री सतहदेखि झन्डै 4000 मिटरभन्दा बढी उचाइमा रहेको घटनास्थलमा अझै पनि कोहिरो लागेको बताइएको छ। आइतबार मानवपाथी हिमालको फेदीमा रहेको पहाडमा जहाज ठोक्किएर टुक्रा टुक्रा परेको अवस्थामा सोमबार बिहान फेला परेको थियो। पोखराबाट आइतबार साँझ 9:55 मा जोमसोमका लागि उडेको तारा एयरको 9NAT call sign भएको उक्त विमान बिहान 10:07 जाँदा विमानको टावरबाट सम्पर्क विच्छेद भएको थियो। जहाजमा चालक दलका तीनजना क्याप्टेन प्रभाकर घिमिरे, सहचालक उत्सव पोखरेल, परिचालिका कृष्मी थापा सहित नेपाली नागरिक इन्द्रबहादुर गोले, पुरुषोत्तम गोले, राजन कुमार गोले, बसन्त लामा, गणेश नारायण श्रेष्ठ, रबिना श्रेष्ठ, रश्मि श्रेष्ठ, रोजिना श्रेष्ठ, प्रकाश सुनवार, मक्रबहादुर तामाङ, राममाया तामाङ, सुकमाया तामाङ, सुलता देवी तामाङ रहेका थिए। त्यस्तै जहाजमा भारतीय नागरिकमा भाइ भाइ बन्देकर, अशोक कुमार त्रिपाठी, धनुष त्रिपाठी, रितिका त्रिपाठी रहेका थिए। यसैगरी जर्मन नागरिकमा मेकग्रेफ्ट ग्राफ तथा वे ओल्डनर सवार रहेको नेपाल नागरिक उडान प्राधिकरणले जानकारी दिएको छ। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले वृद्ध भत्ता 5000 नपुर्याएको प्रति प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदमा प्रश्न उठाएको छ। बजेटमाथि छलफलको क्रममा प्रतिनिधि सभाको बैठकमा बोल्दै एमाले सांसद विष्णु पौडेलले बजेट वितरणमुखी भएको आरोप लगाएका छन्। उनले भने बजेट वितरणमुखी छ, यति धेरै वितरणमुखी बजेट ल्याउन सक्ने अवस्था भए सामाजिक सुरक्षा भत्ता 5000 किन नपुर्याएको? उनले गत निर्वाचनमा एमाले र माओवादी केन्द्रको चुनावी घोषणापत्रमा वृद्ध भत्ता 5000 पुर्याउने भए पनि अहिले सरकारमा हुँदा माओवादी जिम्मेवारबाट पर भागेको आरोप लगाएका छन्। माओवादीप्रति प्रश्न उठाउँदै उनले भने चुनावको घोषणापत्र ल्याउँदा एमाले र माओवादीको संयुक्त घोषणापत्र थियो। हामीले 5 वर्षमा 5000 पुर्याउने दावी गरेका थियौँ। यति धेरै वितरणमुखी कार्यक्रम ल्याउँदा किन सामाजिक सुरक्षा भत्ता 5000 पुर्याउने जिम्मेवारबाट भागेको सरकार? प्रधानमन्त्री शेरबहादुर देउबा पहिला पनि 65 वर्षको उमेर वृद्ध भत्ता दिने पक्षमा रहेको उल्लेख गर्दै अहिले किन 68 वर्षमा पुगेको भन्दै उल्टै प्रश्न गरेका छन्। सरकारले सरकारी कर्मचारीको 15% तलब वृद्धि गर्दा न्यूनतम तलब भएकाहरूको समस्या समाधान गर्न नसक्ने औलाएका छन्। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। फिल्म कबड्डी 4 अभिनेत्री मिरुना मगरले आफूमाथि दुर्व्यवहार गरेको भन्दै आइतबार सिभिल हलमा फुर्मा तामाङलाई थप्पड हानेर प्रहरीको जिम्मा लगाएपछि तामाङ समुदायले विरोध जनाएको छ। मंगलबार काठमाडौँको चावाहेलमा फुर्वाको रिहाईको माग गर्दै मेरुना मगर र कबड्डी 4 विरुद्ध प्रदर्शन गरेको हो। त्यस्तै फिल्मको पोस्टर समेत जलाइएको छ। यसैक्रममा तामाङ युवाहरूले फुर्वाको रिहाईको माग गर्दै चावाहेलमा रहेको चलचित्र विकास बोर्ड घेराउ समेत गरेका छन्। उनीहरूले फुर्वामाथि अभद्र र अपाच्य व्यवहार भएको भन्दै तत्काल रिहा गरेर मेरुनाले सार्वजनिक रूपमा माफी माग्नु पर्ने समेत माग राखेका छन्। पानीको प्रवाह नगरी उनीहरूले फ्यान र बौद्धिस्टहरूलाई सम्मान गर्नुपर्ने लेखिएको प्लेकार्ड बोकेर बोर्डमा प्रदर्शन समेत गरेका छन्। 15 जना तामाङ युवाहरूले बोर्डलाई ध्यान आकर्षण पत्र पनि बुझाएका छन्। सार्वजनिक रूपमा दुर्व्यवहार गर्ने मेरुना मगरले माफी माग्नुपर्ने, अन्यथा कानुनी प्रक्रिया अगाडि बढाउन, माग पूरा नभएसम्म कबड्डी 4को प्रदर्शन बन्द गर्न, पुरुषमाथि हुने हिंसा बन्द गर्न, हमला फुरुवामाथि अन्य दुई पुरुषले पनि हातपात गरेकाले उनीहरूलाई पनि माफी माग्न लगाउन पत्रमा उल्लेख गरिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले पेट्रोलियम पदार्थमा लाग्दै आएको पूर्वाधार कर बाबतको मूल्य समायोजन गर्ने भएको छ। सोमबार अर्थ मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा अर्थमन्त्री जनार्दन शर्माले पूर्वाधार कर बापतको रकम मूल्य समायोजन गर्ने तयारी भएको जानकारी दिएका छन्। मन्त्री परिषदले सैद्धान्तिक सहमति दिइसकेकाले जतिसक्दो छिटो कार्यान्वयन गरिने मन्त्री शर्माको भनाइ छ। उनले भने, पूर्वाधार कर बराबरको मूल्य समायोजन गर्ने अन्तिम चरणमा छौँ। यो आर्थिक वर्षमा पूर्वाधार कर बापतको रकम समायोजन गर्ने र पछि पेट्रोलियम पदार्थको मूल्यका अवस्थाबारे हेरेर गरिन्छ। मूल्य समायोजन गर्ने भनिए पनि घटाउने वा कर छुट दिने भन्ने निर्णय भइसकेको छैन। आर्थिक विधेयक 2079मा भने हालकै निशुल्क कायम गरिने भएको छ। विधेयकमा पेट्रोल र डिजेलमा प्रति लिटर 10 रुपियाँको दरले पूर्वाधार विकास कर भन्सार बिन्दुमा लगाई असुल गरिने उल्लेख गरिएको छ। यससँगै पूर्वाधार कर बापतको छुट गर्ने भनिए पनि बजेट र अध्यादेशमा सम्बोधन नभएकाले कार्यान्वयन हुने नहुने आशंका उत्पन्न भएको थियो। यस्तै सडक मर्मत तथा सुधार दस्तुर प्रति लिटर पेट्रोलमा 4 रुपियाँ र डिजलमा 2 रुपियाँ र प्रदूषण नियन्त्रण शुल्क बापत प्रति लिटर 1 रुपियाँ 50 पैसा शुल्क रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। परिवारकी मियो थिइन् कृष्णी थापा। अन्तत एयर होस्टमा काम गरेको उनको निकै वर्ष भएको थियो। परिवार नै उनीले पाल्दै आएकी थिइन्। यस्तो छ उनको कहानी। कृष्मी थापा जसले बुबाको थर पाएकी थिइन् तर घर पाएकी थिएनन्। बुबा आमाको मन मिलेन, आमा मावलमा नै बसिन्। कृष्मी त्यही जन्मिन् त्यही हुर्किन्। उनको मामा घर हो स्याङ्जा चापाकोट नगरपालिका 4 मल्याङकोट कोट गाउँ। उनलाई माया गरेर सबैले त्यहाँ भान्जी भनेर बोलाउँथे। आमाले अर्को बिहे गरिन्। कृष्मीको घर भन्नु मामा घर नै थियो। हजुर आमाले आमाको पनि माया दिइन्, हुर्काइन् बढाइन्, एयर होस्टेस समेत बनाइन्। हजुर आमा भरे आउँछु है भनेर निस्कने र फोन गर्ने नातिनी कृष्मी अब पुनः त्यो घर पुग्न सकिनन्। आइतबार दुर्घटना भएको तारा एयरको जहाजसँगै सानैबाट दुःख गरेर हुर्काउने हजुर आमालाई सुखसँग पाल्ने कृष्मीको सपना पनि जल्यो। कृष्मीले गाउँकै खड्ककाली माध्यमिक विद्यालयबाट एसई पास गरेकी थिइन्। त्यसपछि वालिङ बहुमुखी क्याम्पसबाट +2 सकिन्। त्यसपछि स्याङ्जाको मल्याङकोटबाट सपनाको उडान भरेर उनी पोखरा पुगेकी थिइन्। एयर होस्टेसको तालिम लिइन्। गाउँघरतिरकै चिनजानेकाहरूको पनि सहयोग र हौसलाले अगाडि बढिन्। तालिमपछि तारा एयरमा एयर होस्टेस बन्ने सपना उनले पुरा गरिन्। एयर होस्टेस तयारी गरिन्। सन् 2015देखि उनी एयर होस्टेस बनेकी हुन्। कृष्मी आफ्ना भाइहरू मामाका छोराका अभिभावकत्व पनि थिइन् र भाइहरूलाई आफ्नै कमाइबाट पढाइरहेकी थिइन्। नातिनीको दुर्घटनामा ज्यान गएको खबरपछि सोमबार पोखरा विमानस्थल पुगेकी कृष्मीकी हजुरआमा उमा सराले त्यो समाचार अपत्यारिलो भएको बताएकी थिइन्। उनी अझै नातिनी आउँछ र हजुरआमा भन्दै बोलाउँछ भन्ने आशमा बसेकी छिन्। उता आमा विष्णु देवीलाई पोखरा एयरपोर्ट आइपुग्दासम्म पनि छोरीको ज्यान गइसकेको थाहा थिएन। उनले आफैले मोबाइलमा फोन गरेकी रहेछन्। रुँदै रुँदै उनी भन्दै थिइन्, मेरी छोरीको फोन लागेको छैन। तर त्यही बेला मुस्ताङमा आइतबार दुर्घटना भएको जहाजमा यात्रुहरूको शव पोखरा विमानस्थलमा ल्याइँदै थियो। पोखरा विमानस्थल शव आएपछि मात्रै उनलाई थाहा भएको हो।